देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
लाइभमा छौँ। कृष्ण भट्टराई हामीसँग आउनु भएको छ। कृष्णजी एकदमै स्वागत छ। राजी हुनुहुन्छ र विभिन्न लाइक नेपालमा छौँ हामी, मिडिया एनपीमा छौँ। दिपजी आज आउनु भएको छैन, मिडिया एनपीमा छौँ, सबैजनासँग छौँ। सबैजनाले फेसबुकबाट हामीलाई प्रत्यक्ष जोडाइदिइरहनु भएको छ, त्यसको लागि मुरी मुरी धन्यवाद। म अझै नाम लिन्छु, हाम्रो रमाइलो छ पनि छ, रेडियो अडियो जसले चाहिँ नेपाली चलचित्रको उद्योगमा एउटा छलाङ मार्ने काम गरेको छ, जुन छलाङ चाहिँ आज हामी यो प्राङ्गणमा यसरी लाइभ गरिरहेका छौँ। जहिले पनि नेपाली चलचित्रको लागि मन र मस्तिष्कदेखि अगाडि बढ्ने दिपेन्द्र खनिया, शिखा लगायत इन्टायर टिम, सन्तोष भाइ, सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अझै हामीसँग जोडिनु हुने सबैजनालाई म अहिले नाम क्रमबद्ध रूपमा लिन्छु। हाम्रो अनलाइन खबर.com हामीसँग हुनुहुन्छ, क्यानाडा नेपाल हुनुहुन्छ, ओएस नेपाल हुनुहुन्छ, लाइक नेपाल हुनुहुन्छ, कान्तिपुर साप्ताहिक हामीसँग हुनुहुन्छ, ट्रोल नेपाल हामीसँग हुनुहुन्छ। धेरैवटा हामीलाई प्रत्यक्षमा यसरी जोडाइरहनु भएको छ र हामीसँग सम्पूर्ण कलाकारहरू पनि आउनु भएको छ। वरिष्ठ पत्रकारज्यूहरू लगायत वरिष्ठ कलाकारहरू, हाम्रो शिशिर दाई, शिशिर बाङ्देल दाई हामीसँग जोडिँदाखेरि के हो तिमीहरूको रोल कहिले सकिन्छ, अनि कति दिन लाग्छ, कति समय लाग्छ, त्यो सबै मलाई जानकारी गराऊ, अनि म दसैँसम्म सुटिङ गरिरहने हो भन्ने खालका कुराहरू थियो।
दसैँसम्म सुटिङ गर्ने, दसैँसम्म सुटिङ गरिने हो।
वास्तवमा दाई एकदमै मिजासिलो हुनुहुँदो रहेछ, हेर्दाखेरि एकदमै बोल्ड आवाज, जुन आवाजले म पनि थर्केको थिएँ सुरु दिन, तर पछि दाईलाई थर्काउन पाएँ। Thank you so much. र किरण दाजु हामीसँग हुनुहुन्छ, जहिले पनि हामीलाई आशीर्वाद दिइरहनुहुन्छ। र मेरो प्रिय साथी दिपकजी, हाम्रो ठुलो प्रोड्युसर दिपकजी, अनि जेठो प्रोड्युसर दिपकजी, अनि सानसानो प्रोड्युसरहरू माग्नुजी, के भन्छ जितुजी, मुन्द्रे,
जेठो जेठो जेठो
सानो होइन, माइलो।
ए माइलो माइलो, अनि कान्छी प्रोड्युसर चाहिँ मै हो, कान्छी प्रोड्युसर, अनि रेडियो अडियो पनि प्रोड्युसर हो, त्यही भएर आज यहाँ फ्रीमै खुवाइरहेछन्, ठिकै छ, केही छैन।
बुढा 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 प्रोड्युसर,
तर मसँग आज सबैजना हुनुहुन्छ। आज हाम्रो डिओपी पुरुषोत्तम प्रधान, मैले मनदेखि नै सम्मान गर्नुपर्छ डिओपी पुरुषोत्तम प्रधान, अनि हाम्रो क्यामेरा पर्सन मान कृष्णजी, शेरबहादुर दाई, र मैले एकदमै मनदेखि सम्झिनुपर्छ विपिन मल्ल। भनिन्छ फिल्म स्क्रिप्टमा तयार हुन्छ, दिपकजीले स्क्रिप्ट तयार पार्नुहुन्छ, सबैजनाले मिलेर काम गर्नुहुन्छ, तर त्यो स्क्रिप्टलाई ढाल्ने काम डाइरेक्टरले, इन्टायर क्रू मेम्बरले गर्छ, तर त्यसलाई अझै थप दिनको लागि चाहिँ एडिटिङ टेबलमा मात्रै फिल्म सम्पूर्ण रूपमा तयार हुन्छ। आज विपिन मल्लजी पनि आउँदै हुनुहुन्छ, म विपिन मल्लजीलाई पनि धन्यवाद दिन चाहन्छु। र हाम्रो प्रोडक्सन डिजाइनर सुमन गिरी भान्जा, केशव नेउपाने लगायत, मैले त के भन्नुहुन्छ भने हाम्रो त पहिला टेक्निसियन मात्रै डोकोमा भरिन्थ्यो, यसपालि त कलाकार पनि डोकोमा भरिनु भएको छ। कलाकारहरू बुद्धिजी यति धेरै व्यस्त हुनुहुन्छ, बिचरा सेड्युल मिलाउँदा मिलाउँदै कहिलेकाहीँ अलिक पछाडि पर्थ्यो बुद्धिजीको, अनि नबोल्ने भएर जहिले पछाडि पर्ने क्या, बोल्दै बोल्नु न त्यो। लास्टको दिन त मलाई दिदी अब 2 दिनमा त सकिन्छ होला है मेरो भनेर मुखै फोडेर भन्नुभयो, माया पनि लाग्यो, मैले एक दिनमै सक्दिएँ अनि बुद्धिजीको। अनि सन्जोग भाइ हामीसँग सन्जोग बस्ने जोडिएको छ, तर भाइ एकदमै राम्रो काम गर्नुभएको छ, भाइ thank you so much. दुःख नदिकन काम गर्नुभयो, राम्रो नाच दिनु पनि भएको छ। आज लालाहरू वर्षा, अनि त्यसपछि स्वस्तिमा, पिङ्कु लाला, दिपिका पनि बिरामी छ, दिपिकालाई पनि मिस गरिरहेको छु।
शीघ्र स्वास्थ्य लाभको कामना।
शीघ्र स्वास्थ्य लाभको कामना। डिसी नेपाल पनि आइसक्नु भएको छ, दिपेशजी पनि आइसक्नु भएको छ, र सबैलाई म धन्यवाद दिन्छु। मेरो चिफ असिस्टेन्ट सुदीप भाइ, सुदीप कुमार पनि यहाँ हुनुहुन्छ, मेरो कृष्ण भाइ पनि यहाँ छ, नवराज दाई पनि यहाँ हुनुहुन्छ, नवराज दाई, शेरबहादुर दाई सबैजना हुनुहुन्छ। उहाँहरू बिना वास्तवमै फिल्म गर्न एकदमै गाह्रो छ। आज फिल्म निक्लियो, गीत निक्लियो, तर यो गीतको पछाडि धेरै हातहरू छन्, त्यो हातहरूलाई म सलाम गर्न चाहन्छु। Thank you so much.
धन्यवाद, धन्यवाद दिपाश्री दिदी। हात तथा घातहरू सबैलाई धन्यवाद भन्दै जानुभयो। अब हाम्रो प्रोड्युसरहरूमध्येको अर्को सर जितु सर, जितु दादा मेरो लाला, नाच्दाखेरि कम्मर मर्काउँदाखेरि जितु दाई चाहिँ बिहान उठेपछि जहाँ जुन देशमा जहाँ पुगे भए पनि जुरुक्क उठेपछि 6.5 किलोमिटर दौडेर मात्रै आएर चिया खाने उहाँको एउटा बानी छ।
के आइरहेछ लाइफमा? एक दुईवटा दिनु न हामीलाई।
त्यसले एकदम स्लिम भएर कम्मर पातलो बनाएर नाच्नु भएको छ।
आज राति के गरे भनिदिउँ सबैको। हामी हेटौँडा गएको थियौँ हिजो गफ गर्दै, आज सँगै हामी फर्केको। घर गएर के के गरेर आयो होला भने त कोट चाहिँ फेरेर आएको रहेछ।
कोट फेरेर होइन, म उताबाट आएपछि थकाइ लागेको थियो अनि एकछिन म यसो ढल्किएको थिएँ, अकस्मात लाइभ सुरु भइसक्यो भने भएर म यस्तै जस्तो सुतेको थिएँ त्यस्तै कुदेको,
Thank you दाइ,
लाइभ नै आएको।
लाइभै आएको।
Thank you very much सबैलाई, आदरणीय राजेन्द्र दाई, किरण दाई, शिशिर दाई, दिपक दाई, दिपा दिदी, अनि बुद्धि दाई, सञ्जय दाई, सम्झना दिदी लगायत सबै, अब यहाँ दिपा दिदीले नाम लिइसक्नुभयो, सम्पूर्ण मिडिया पर्सनहरू, मेरो आदरणीय सरहरू, तपाईँहरूको यो जुन उत्साह, जुन जोस छ हाम्रो चलचित्रप्रति, हाम्रो आजको प्रदर्शन भएको गानाप्रति जुन प्रकारको एउटा कौतूहलता छ, त्यसको लागि एकदमै आभारी छौँ हामी। म अलिक ढिलो भयो, न्यु रोडमै थिएँ, 2 बजे हिँड्दा त ठिकै हुन्छ, यहाँ आएछ हल्ला खल्ला सबै भनेको त सिंहदरबारमै आधी त त्यहीँ बित्यो, जाममा परेँ। तल आएको, तलको सेक्युरिटी दाइले पनि कहाँ तपाईँ त ढिलो भइगयो नि, गीत बजिसक्यो भने कस्तो लाग्यो भने त खायो हान्यो, यो फिल्म त खत्रै हुन्छ भन्नुभयो। उहाँकै आवाज खुसी लाग्यो। लिफ्ट थिच्छु माथि 7मा पुगेको छ, आउँदै आउँदै दौडिनु जस्तो भइसक्यो। त्यो हतार हतार आएँ। सुन्दा एकदमै रमाइलो लाग्ने गीत हामीले सुरुमा सुन्दै थियो र यसपालिको सौभाग्य हामीले आदरणीय राजेन्द्र दाईको शब्द पायौँ र हाम्रो सङ्गीतकार दिपकजी, गायक डेभिड भाइ, त्यसै गरी गायिका हाम्रो बिन्दु बहिनी, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, तपाईँले राम्रो गाइदिनु भयो। र यो गीत छनौट गर्दाखेरि चाहिँ हामी पहिले पहिले मैले देख्थेँ कि चलचित्र बन्नुभन्दा पहिले चाहिँ गीत रेकर्डिङ गरेको, रेकर्डिङ हुँदै रेकर्डिङ स्टुडियोमा निर्माता निर्देशक बसेको, यहाँ कानमा चाहिँ गायकले लगाएर गएको, यस अर्को टेक अर्को टेक यहाँ यस्तो मिलाएको, त्यो देख्दाखेरि हाम्रो पनि त्यसो गर्ने भन्छौँ, हाम्रो चाहिँ कहिल्यै त्यस्तो भएन। दिपकजीले एउटा उ गर्नुहुन्छ, सुन्नुहुन्छ, ल ठिक भयो ठिक भयो भनेपछि र एउटा गजब चाहिँ के भने अस्ति हामी स्टुडियोमा गएर भन्यौँ, यो चाहिँ सङ्गीतकारलाई छोडिदिउँ, उहाँले के हाल्दा ठिक हुन्छ, कसलाई गाउन लाउँदा ठिक हुन्छ, कसरी बजाउँदा ठिक हुन्छ, सुशीलदा ठिक हुन्छ कि सारङ्गी रेट्दा ठिक हुन्छ, उहाँले नै गर्नुहुन्छ त्यो, उहाँकै जिम्मा। यो ऊ भन्ने इन्टरफेयर केही पनि छैन, जसरी हुन्छ राम्रो आओस् भन्ने नै उद्देश्य रहन्छ। र त्यही अनुरूप हामीले योपालि चाहिँ दिपक शर्मा भाइकै गीतलाई चाहिँ रोज्यौँ र एकदमै राम्रो छ गीत। अब हामीले राम्रो भन्ने त भन्छौँ नि, किनभने पैसा पनि राम्रै गएको छ, टाइम पनि राम्रै गएको छ, हामीलाई हर चिज हामीलाई राम्रो लाग्छ, तर हामी यस्तो पेसामा छौँ, हामीले गरेको काम दर्शकलाई हेर्दा राम्रो लाग्नुपर्छ। त्यस कारणले यो गीत सुन्दा र विभिन्न माध्यमबाट हेर्दा दर्शकलाई राम्रो लागोस्, फेरि हेरौँ जस्तो लागोस्, छुटेकालाई पनि हेत्तेरी छुट्यो मेरो भनेर हतार हतार जस्तो मलाई लाग्छ। अब संसारभर यो गीत रिलिज भएको छ, कति कामबाट आउँदै हुनुहुन्छ होला, जस्तो अमेरिका लगायत कति देशमा त राति भएको छ, झसक्क यसो टोइलेट जानु बिउजेन, ए छक्का पन्जा गीत आएको छ, हेर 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 हेर। अब हाम्रो जस्तो घुम्या कम्मर भने जस्तै त्यो नेट घुम्दैन, उहाँ त खोल्ने बित्तिकै आइहाल्छ। त्यतिखेर एउटा हेरेर नि सुत्ने अवस्था सिर्जना होस् र भन्ने हामीलाई लाग्छ र अत्यन्तै मेहनतका साथ गरेका छौँ। र यसको विशेषता भनेको यहाँ खोलिदिइहाल्छु। मलाई सुमन गिरी भान्जाले मामा त्यो हाम्रो बुद्धि दाईको बुद्धिको लुगा भएन कि मामासँग छ भनेपछि मसँग थियो, अनि मसँग 5-6 वटा कलरका कोट थिए, 5-6 वटा रहेछ भन्ने त भयो नि त, कुन दिउँ कुन दिउँ जस्तो लाग्यो कि मान्छे हो नि त होइन, यो चाहिँ मलाई कि यो चाहिँ बुद्धिलाई दिउँ जस्तो लाग्यो, होइन राम्रो चाहिँ दिन्छु भनेर दिएको। तपाईँहरूले पनि यदि फिल गर्नुहुन्छ यो गीत हेरेपछि बुद्धिजीलाई जति ह्यान्डसम कसैलाई पनि देखाएको थिइनँ। प्यान्ट पनि मेरै हो, कोट पनि मेरै हो, मैले निलो दिउँ कि जस्तो लागेको थियो, अनि त्यो दिएको त यति जे गरे नि हिसी देखिन्छ भनेको, मान्छे पनि गोरो नचाइ पनि त्यस्तै यस्तो गरेको छ, मलाई यति खुसी लागेको छ बुद्धि भाइले। र हाम्रो हाइट मिल्या हुनाले नि लुगा मिल्या हो, अनि त्यो सँगसँगै हाम्रो मन पनि मिल्छ। त्यसरी नाचियो। अब यो नाच्ने कुरा चाहिँ नगरौँ, हामी कसरी नाचेका छौँ के छौँ भन्ने कुरो जे जति जान्ने गरिरहेको छ। म यतिखेर चाहिँ हाम्रो दिपिका प्रसाईजी, प्रियङ्का कार्कीज्यू, त्यसै गरी वर्षाजी, हाम्रो स्वस्तिमा खड्का लगायत हामीसँग नाच्ने सञ्जोग भाइ यही भइहाल्नुभयो, सबैलाई सम्झिन चाहन्छु। र सबै हाम्रो पुरुषोत्तम प्रधानजी लगायत हाम्रो निर्माताहरूको टिम सबैप्रति म आभारी छु। यसरी नै माया सद्भाव पाऊँ। कमेन्ट अहिले त त्यस्तो छैन, ढाक्न छल्न पर्ने, नराम्रो चिजलाई राम्रो भन्न पर्ने, यस्तो भयो उस्तो भयो भन्न पर्ने कुनै केही छैन, किनभने सबै कुरा छर्लङ्ग हुन्छ। कमेन्ट गर्नेले त्यहीँ गरेको हुन्छ। पहिले केही गीतहरूमा उसमा नराम्रो लाग्यो भने नराम्रै लेखिन्छन्, अहिले कसैको डर धम्की केही छैन, नराम्रो लेखामा अहिलेसम्म कसैलाई थुनिया पनि छैन। त्यसैले जे लेख्ने पनि छुट छ दर्शकलाई, दर्शकले जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया व्यक्त गरून् र मिडियालाई पनि जस्तो लाग्छ त्यस्तै कुरा आओस् र दर्शकलाई पनि कुनै झुक्क्याउनु पर्ने छैन भन्दै म ढिलो आएँ, यसको लागि क्षमा प्रार्थी छु। यहाँहरू सबैप्रति आभारी छु। Thank you very much.
हुन्थ्यो होला, सबैको मेकअप गर्यो, खाजासाजा खायो, सबै रेडी भयो। पहिलो नम्बरमा हाई हाई माकुरी भन्ने बित्तिकै पानी झर्र परिहाल्थ्यो। होटलभित्र छिर्यो अनि मजाले ककसका कुरा काट्यो, के के भन्यो, बस्यो। बस्दा बस्दा ल रात पऱ्यो है, लामखुट्टे पनि आउनु थाल्यो, झ्याउगिरी पनि कराउनु थाल्यो बाहिर, जाउँ घर भन्यो, घर फर्क्यो। अनि फेरि भोलिपल्ट ल है बिहान 7 बजे एकदम इङ्ग्लिस टाइम भन्यो। अनि 7 बजे फेरि गयो, मेकअप गरेर खाजा खायो, उसले पनि खाजा खायो, लुगा लगायो, के गरेर चिटिक्क पऱ्यो। एक सर्ट जति पहिलो नम्बरमा हाई आइसक्यो पानी, जाऊ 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 भित्र जाऊ भित्र जाऊ भन्दा भन्दै 6 दिन लगाएर बल्ल बल्ल यो चाहिँ खिचिएको छ। र यसमा नृत्यको कुरा त जितु दाइले अघि भनिहाल्नुभयो, कन्नी कुथी बल्ल बल्ल हल्लिएर अलिअलि हल्लिया छौँ। नाच्न जान्नेहरू जान्ने नै हुनुहुन्छ, नजान्नेहरूको बिजोग छ। र एउटा कुरा के भन्दा जिन्दगी भनेकै सिकाइ रहेछ। जिन्दगी डान्स सिक्दा सिक्दै कलाकारी त सकिने भयो, कहिलेसम्म सिक्ने हो, कहिले जान्ने हो होइन। जानिसक्दाखेरि अब 50 वर्ष भयो फिल्म खेलेको भन्ने जस्तो होला जस्तो भइसक्यो। अघिल्लो फिल्ममा पनि सिक्दैछ, पछिल्लोमा अलिअलि चाहिँ प्रगति गरेका छौँ, अलिअलि चाहिँ अलि थोर थोर जान्न थालेका छौँ। र जिन्दगी नै सिकाइयो, कसैले लेख्न सिक्दै हुनुहुन्छ होला, कसैले डाइरेक्सन सिक्दै हुनुहुन्छ होला, कसैले चाहिँ नाच्न सिक्दै हुनुहुन्छ, कसैले अभिनय सिक्दै सिक्दा सिक्दै हामी यसरी अगाडि बढिरहेका छौँ। ठुलो कुरा दर्शकहरूको माया नै हो, दर्शकहरूले त्यसैलाई मिलाएर हेरिदिनु भएको छ, ए यतिसम्म चाहिँ नाचेछ है भन्ने हिसाबले हेरिदिनु भएको छ। र हामी पनि सिकाइकै क्रममा हो। जुन दिन मान्छेले मैले बुझेँ भन्ठान्यो त्यही दिनबाट त्यसको चाहिँ उधोगति सुरु हुन्छ अरे। त्यसो नहोस्, हामी सिक्ने क्रममै छौँ, सिक्दै गइ नै रहन्छौँ र तपाईँहरूको मायाको खाँचो छ। हेरिदिनु होला। धेरैवटा च्यानलहरूले यहाँबाट लाइभ गरिरहनु भएको छ। फेसबुक पेजहरूलाई लाइक गरिदिनु होला, यो युट्युब च्यानलहरूलाई चाहिँ सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, धेरैभन्दा धेरै नेपालीहरूका बिच पुर्याइदिनु होला यो गीतलाई भन्ने म अनुरोध गर्न चाहन्छु। र यसमा लास्टमा हाम्रो दादा दीपक दादालाई आफ्नो दुई शब्द राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। तपाईँ अहिले सुन्दै हुनुहुन्छ, रेडियो अडियो पनि सुन्दै हुनुहुन्छ है, अरू सबै च्यानलका साथसाथै।
हस्, thank you भाइ। सबैभन्दा पहिला अहिले लाइभबाट जसले हेरिरहनु हुने सम्पूर्ण दर्शकहरूलाई मेरो एकदमै ढोक छ, नमस्ते छ। अनि यो लाइभसँग जोडिदिने हाम्रो पत्रकार साथीहरूलाई पनि नमस्कार छ। म अब पर्सनली नाम लिन्न किनभने नेपालजीले यो काम गर्नुभएको छ। वास्तवमा म किन पूर्ण छु व्यक्तिगत रूपमा भने म त्यस्तै भुलक्कड टाइपको छु र यो चिज कसलाई सम्झिनु पर्ने, कसलाई thank you भन्नुपर्ने, कतिपयलाई धन्यवाद भन्नुपर्ने काम दिपाजीले र मेरो साथीहरू, मेरो विशेष गरेर जितु नेपालजी, माग्ने भाइ बिना त म केही पनि होइन। उहाँहरूको यस्तो सपोर्ट छ कि र खम्बा जस्तो सपोर्ट छ, त्यस कारणले गर्दा म आज यहाँ छु, अदरवाइज पोसिबल थिएन। र अरू दाईहरू, मेरो टिमको दाईहरू सबैको आशीर्वाद छ। म यतातिर जान्न अब, किनभने म मूल कुरा भन्छु, धेरै कुरा आइसकेको छ। खालि चलचित्रको बारेमा मात्र केही भन्छु, जुन चिज मेरो अनुभव हो त्यो कुरा सेयर गर्छु। सबभन्दा पहिला गीतको कुरा गर्नुपर्दाखेरि मैले अघि अलिकता जितु नेपालजीले जोड्नुभयो, हामीले सङ्गीतकारलाई पूर्ण अधिकार दिन्छौँ गीत बनाउँदाखेरि। हामीलाई प्रेसर पनि थियो, दुईमा फेरि यो गीत पनि चोरिएको भयो, यो गीत पनि योसँग मिल्यो भन्ने एकदम प्रेसर पनि हामीलाई एकदमै झेलिरहेको छौँ। किनभने को मान्छे चाहन्छ चोर्न, सकेसम्म त सिर्जनै होस् भन्ने चाहन्छ। र त्यो किसिमको मानसिक दबाबमा पनि थियौँ हामी कि त्यो छ। अनि जति जति सफलताको सिँढी चढ्दै जान्छौँ त्यति त्यति जिम्मेवारी र त्यति त्यति प्रेसर क्रिएट हुन्छ। अहिले पनि मलाई एकदमै प्रेसरमा थिएँ म, तर अहिले प्रारम्भिक एकदमै राम्रो रिपोर्टहरू आइरहेको छ, त्यसले गर्दा ह्याप्पी छु। अनि जस्तो दीपक शर्माजीलाई जस्तो गायकहरू हाम्रोमा हामी कहिले पनि भन्दैनौँ कि यो गायक किन, कसले गीत गाउँछ म भन्दिनँ, किनभने सङ्गीतकार भनेको डिरेक्टर हो, त्यो म्युजिकको डिरेक्टर हो। त्यस कारणले उसले जो गाउन दिन्छ हामी कहिले पनि यो किन ल्याएको, को उहाँ पनि भन्दैनौँ। हामी खालि करेक्सन छ भने भनिदिन्छौँ, नत्र भने प्रायः हाम्रोमा भर्खरै सुरु गर्नुभएको, करियर सुरु गर्नुभएको गायकहरूले धेरै गीत गाउनुभएको छ र त्यसको रिजल्ट राम्रो पनि आएको छ, उहाँको आशीर्वाद लागेको छ सायद, किनभने उहाँहरूको त्यो फिलिङ्स आएको छ। गीतको विषयमा यो हो। अब चलचित्रको विषयमा पनि हामीलाई के एउटा प्रेसर छ भने छक्का पन्जा 1ले एउटा माइलस्टोन सिद्ध भयो, छक्का पन्जा 2 पनि ब्लकबस्टर भयो व्यावसायिक रूपमा भने केही कमजोरीहरू टिपाउनु भएको छ दर्शकले छक्का पन्जा 2 सँग सम्बन्धित। यहाँ छक्का पन्जा कोही 1 जस्तो भएन, कोही विषयवस्तु कहीँ अलिकति कमजोर भयो अथवा के भयो, यी सबै चिजलाई हामीले यो चलचित्रमा तेस्रो चलचित्रमा आउँदा सकेसम्म सुधारेका छौँ, जुन हामी दसैँमा चलचित्र लिएर आउँदैछौँ। र यहाँहरूको सद्भाव, दर्शकहरूको सद्भाव छ, त्यसलाई कायम राख्न चाहन्छौँ। र हामी एउटा टिम छौँ र यो टिमको कारणले गर्दाखेरि नै यहाँसम्म आएका छौँ। र आज धेरैजना जोडिनु भएको छ, केही साथीहरूले एज अ गेस्ट एक्टिङ गर्नुभएको छ, आफ्नो नाम मेरो यहाँ छ तैपनि सबै कुरा बिर्सेर एक्टिङ गर्नुभएको छ। अघि भने जस्तो गरेर यति धेरै कलाकार छौँ कि हामी नाम भन्न म सम्झिन सक्दिनँ। र सबैलाई thank you भन्न चाहन्छु, इन्टायर सबैलाई। र जहाँसम्म अघि सुटिङको कुरा छ, गीत यो पटक हामीलाई के गाह्रो भयो भने गीत प्रेसर पनि थियो, राम्रो गर्नुपर्ने पनि थियो। र अब बजेटको कुरा गर्नुपर्दाखेरि अहिलेसम्म छक्का पन्जाले बनाएका गीतहरूभन्दा अलिकति आर्थिक भार धेरै पनि खप्नु पऱ्यो यो गीतमा, किनभने एकदम महँगो लोकेसन, त्यसमाथि डेलीको पानी यसले गर्दाखेरि यो सबैभन्दा महँगो गीत पनि बन्न गएको छ। तर मलाई यो महँगो भन्दा पनि सबभन्दा प्रिय गीत होस् भन्ने चाहन्छु, किनभने पैसा भनेको चिज चाहिँ त्यो सही ठाउँमा खनाएको छ भने त्यसले प्रतिफल पक्कै पनि दिन्छ। त्यस कारणले म धेरै लामो बोल्न चाहन्न। म सबैलाई thank you भन्न चाहन्छु, जसको नाम छुट्यो thank you भन्न चाहन्छु। स्पोन्सर्सलाई विशेष गरेर पनि धन्यवाद भन्न चाहन्छु। आइएमईलाई सबैभन्दा बढी भन्न चाहन्छु, किनभने यो हाम्रो फिल्म नै आइएमई छक्का पन्जा भएको छ, उसले सुरुदेखि नै सपोर्ट गरेको छ। टाटालाई thank you भन्न चाहन्छु, सिभिललाई thank you भन्न चाहन्छु, टुबकलाई thank you भन्न चाहन्छु, र हाम्रो प्लम्बर पाइपलाई thank you भन्न चाहन्छु र धेरैजना हुनुहुन्छ। र एपी1 टेलिभिजनलाई पनि thank you भन्न चाहन्छु र अरू सबैलाई thank you भन्न चाहन्छु। अरू केही हामी जिज्ञासा, अब ट्रेलर, अब हामी सिनेमा कम्प्लिट गर्दै लाग्छौँ र ट्रेलरको बेलामा चाहिँ पत्रकारहरू साथीहरूसँग इन्टरेक्सन पनि हुन्छ। त्यति बेला हामीले इन्टरेक्सन कार्यक्रमलाई अलिक पर सार्यौँ, किनभने चलचित्रको बारेमा सोध्ने हो, त्यो ट्रेलरको बेला एकदमै राम्रो जस्तो लाग्छ मलाई, किनभने ट्रेलरले एक किसिमको लुक फ्याँकेको हुन्छ। र अहिले हामी सबैको ध्यान चाहिँ सिनेमालाई चुस्त बनाउनु, जसरी अहिले गीतको प्रारम्भिक रिपोर्ट राम्रो आयो, त्यसै गरी चलचित्र हामीहरू चाहिँ हाम्रो जुन एकजुट भएका छौँ त्यो चाहिँ राम्रो चलचित्र बनाउनलाई हो, पैसा कमाउनलाई दोस्रोमा हो भन्ने चिज हामी सिद्ध गर्न चाहन्छौँ त्यो यसपटक। र अरू साथीहरूले पनि धेरै हेल्प गर्नुभएको छ, सबैलाई thank you भन्दै म सायद अब उहाँ बोलेर कहिले नथाक्ने डाइरेक्टर हुनुहुन्छ, एकदमै हामी सबैलाई जोड्ने काम उहाँले गर्नुभएको छ र म अब बाँकी चिज उहाँलाई भन्न दिन्छु।
तिमी भुलक्कड म बोलक्कड।
होइन, म भुलक्कडको एउटा दिइहाल्छु, एउटा खोलिदिइहाल्छु। यतिसम्म भुलक्कड हुन थाल्नु भएको छ अहिले हाम्रो दिपकजी सिनेमातिर लागेर न्यु रोडतिर जानु लाग्छ नि, चाबेलतिर जानुहुन्छ, अनि दिपातिर दिपक कहाँ तिमी, म त चाबेल, होइन तिमी न्यु रोड जाने हो, उता जाऊ न भन्नुभएको छ।
आशा समुद्र। वास्तवमा अहिले मैले माइक लिएको कारण चाहिँ के छ भने हामी सबैजना फेसबुक लाइभमा छौँ, तर पनि अब कसै कसैले क्वेसन सोध्न चाहनुहुन्छ नि त, धेरैजनाले खालि उहाँहरू मात्रै बोलिरहनु भएको छ, केही कुरा सोध्न पाए नि हुन्थ्यो भन्ने गुनासोहरू हुनसक्छ नि त। त्यस कारणले गर्दा मैले मिडिया एनपीबाट यहाँ क्वेसन आएको छ भनेर सुने, सो त्यही भएर
एउटा यहाँ चाहिँ आएको छ, फेसबुक लाइभमा प्रश्न आएको छ, दिपाजीलाई नै छ यो प्रश्न है। गीत एकदमै राम्रो छ, दिपाजीको औँठी बैना भएको हामी कहिले हेर्न पाउँछौँ?
thank you. औँठी बैना मारे मैले पहिलो नम्बरमा, यो औँठी बैना मारे मैले पहिलो नम्बरमा भनेर गीत मात्रै निकाल्यौँ। औँठी बैना मारे मैले यही सालमा भनेर त राजेन्द्र दाइले लेख्नुपर्छ जस्तो छ गीत। राजेन्द्र दाइले कहिले लेख्नुहुन्छ तैँले मार्ने होला औँठी, त्यही होला। तर जिज्ञासाको लागि धन्यवाद मित्रलाई। यो विवाह भन्ने कुरा थाहा हुँदैन, गड नोज भन्छ, त्यस कारणले गर्दा मेरो के भन्छ शुभेच्छुक हुनुहुन्छ उहाँ मेरो राम्रोको लागि।
अब यो प्रश्न चाहिँ
Thank you. Vijayji पनि आइसक्नु भएको छ यहाँ। मैले अनुपलाई पनि देखिरहेको छु, अनुप हाम्रो फरक कोण, अनुपलाई पनि देखिरहेको छु। सबैजना जोडिरहनु भएको छ। हामीलाई यति धेरै माया गर्नुहुन्छ मिडियाको साथीहरूले कि यिनीहरूको राम्रो नै हाम्रो राम्रो भनेर सोच्नुहुन्छ। र आजदेखि चाहिँ हाम्रो गीत रिलिज हुँदैछ भन्दाखेरि यति धेरै दर्शक श्रोताले चाहिँ सेयर गर्नु पनि हाम्रो यो पोस्टर, मलाई यति खुसी लाग्यो। सबैलाई चासोको विषय छ, र यो चासोको विषयलाई नै वास्तवमा मध्यनजर गरेर हामीले पैसाभन्दा पनि समय हुन्छ नि, कहिलेकाहीँ 65 दिन लाग्दा पनि सुटिङ सकिरहेको हुँदैन, त्यो कारणले गर्दाखेरि खर्चको पनि केही माइना नराखिकन हामीले काम गर्छौँ। र यो सबै पूर्ण रूपमा दर्शकलाई नै जान्छ यसको क्रेडिट, किनभने एक बनाएर हामीले यति धेरै कमाइदिनु भयो, दुई बनाएर यति धेरै कमाइदिनु भयो, तिनमा त तिमीहरूले खर्च गर्नुपर्छ भनेर हामीले खर्च गरेको हो। र यो गीतमा अहिले सबैजनाले फेसबुकमा र हाम्रो युट्युबमा पनि हाइलाइटबाट जुन मैले कमेन्टहरू देखिरहेको छु, एकदमै राम्रो खर्च गर्नु भएको रहेछ भनेर पनि देखिरहेको छु। कृष्णजी केही प्रश्न छ? हस्, thank you. 32,550। यो चाहिँ भोटमा भोट आउँछ नि, विपक्ष प्रत्यक्ष विष्णुजी पनि आइसक्नु भएको छ। 814 कमेन्ट छ। उत्सवजी केही छ सोध्नुपर्ने? विजयजी, मदन, मधु सोधन बाबा।
एउटा अर्को प्रश्न छ यहाँ है, छक्का पन्जा 2 युट्युबमा कहिले आउँछ भनेर धेरैजना सोध्नु भएको छ।
हजुर।
यो प्रश्न सही प्रश्न पनि भयो, किनभने धेरैको अहिले मलाई आज खुसी लागिरहेछ भनेर हाल्यो भने छक्का पन्जा 2 कहिले आउँछ, खुसीको छोड भनेर लेख्छन्। अनि बिहामा जान, बिहामा गइराख्न 2 हालेर जा। आजकल यो कमन क्वेसन भइसकेको छ र मैले भन्नु नै पर्छ। मैले वास्तवमा त्यो यो सिनेमा रिलिजभन्दा अगाडि नै छक्का पन्जा 2 भन्दा रिलिजभन्दा अगाडि के भनेको थिएँ भने छक्का पन्जा 2 कमसेकम 2 वर्ष आउँदैन युट्युबमा भनेर घोषणा गरेको थिएँ। तर यति धेरै प्रेसर आएको छ, आज राजेन्द्रले पनि लेख्नु भएको थियो, मैले लेखेको थिएँ। अब हामी त्यो समय अवधिलाई घटाउँदैछौँ एक नम्बर। अब ट्रेन्डको कुरा यो चाहिँ किन गरेको भने 5 महिनामै 4 महिनामै युट्युबमा किन नहालेको भने अलिकति बानी पनि बिग्रियो कि यो फिल्म त अब 1-2 महिनापछि युट्युबमा आइहाल्छ नि भन्ने बानी पनि त्यो पनि किनभने चलचित्र हलमा गएर हेर्नु, जस्तो बलिउडमा एउटा सिनेमा ट्रेन्ड छ हलमै गएर हेर्ने, त्यो ट्रेन्ड हामीमा बिस्तारै डेभलप हुँदैछ त्यो पनि। अनि अब 2 वर्ष नगरौँ, अब चाहिँ हामी सकेसम्म चाँडै त्यसलाई ल्याउने कोसिस गर्छौँ। तर एटलिस्ट
चाँडै भन्नाले 1 वर्ष 6 महिना जति
एक वर्ष होइन, एक वर्ष 5, 8, 7, 8 महिना भइहाल्यो। अब 3-4 महिनापछि हामी जस्तो 3 हलमा आउँछ, 2 हामी युट्युबमा आउँछ, यसरी छोडिदिइहाल्छौँ सकेसम्म।
युट्युबमा आउँछ।
किनभने यति धेरै दर्शकको प्रेसर भनेको त्यो पनि ठुलो प्रेसर हो, तपाईँले भनेको चिजलाई फलो गर्नुपर्छ, त्यस कारणले आउँछ। मलाई लाग्छ विष्णुजी के सोध्नुहुन्छ सकेसम्म। उहाँले सोध्नु भएको छ यहाँ लाइभमा नदेखेला, उहाँले सोध्नुभयो गीत फिल्म रिलिजको बारेमा भनिदिनुहोस् र छक्का पन्जा 3 को स्ट्रेन्थको बारेमा भनिदिनुहोस् भनेर सोध्नु भएको छ। मैले रिपिट गर्ने क्वेसन। मैले गीतको बारेमा त अलमोस्ट भनिसकेको छु। सिनेमा चाहिँ दसैँमा लाग्छ र एक्ज्याक्ट डेट र कति गते हो भन्ने कुरा चाहिँ अब काम गर्दा गर्दा क्यालेन्डर पनि पठाउनु भएको छैन। दसैँ चाहिँ हो। अब दसैँ भनेको घटस्थापनादेखि सुरु हुन्छ, घटस्थापनाको दिनदेखि पूर्णिमाको दिनसम्म हुनसक्छ भने मतलब अगाडि नै हुन्छ। घटस्थापनाबाट अनि हामी कुन दिन बेस्ट छ, घटस्थापना अथवा घटस्थापनाको भोलिपल्ट अथवा पर्सिपल्ट अथवा फुलपाती, त्यो चाहिँ हामी चाँडै जानकारी गराउँछौँ त्यो बारेमा। र मुभीको स्ट्रेन्थको बारेमा चाहिँ भने हाम्रो सधैँ मुभीको स्ट्रेन्थ भनेको कन्टेन्ट हो। हामी वास्तवमा कमेडियनहरू हौँ, जसलाई हास्य कलाकार भन्छौँ, सिनेमाको मेन स्ट्रिमको मान्छे पनि थिएनौँ। अहिलेसम्म हामीलाई यहाँसम्म ल्याएको लाग्छ मेरो विचारमा सिनेमाको कन्टेन्टले हो। र कन्टेन्ट चाहिँ जस्तो छक्का पन्जा 1 र 2 हेर्नु हुनेलाई थाहा हुन्छ, छक्का पन्जा 1 र 2 एकदम बिल्कुल फरक थियो र 3 पनि त्यस्तै गरी फरक होस् र सोसियल सब्जेक्टलाई हामीले अरू साथीहरूले कम उठाएको विषयलाई उठाएर त्यसैलाई नै हामी प्रमुख आधार हो। हामीलाई धेरै माया गर्नुहुन्छ दर्शकले, त्यो 2 दिन हो, तर तेस्रो दिनदेखि त चलचित्रमै बल हुनुपर्छ। त्यस कारणले त्यो कोसिस चाहिँ हामी अहिले दिनरात लागिरहेको छौँ।
जस्तो दाइ एउटा मेरो प्रश्न, जस्तो तपाईँले चाहिँ लास्टमा चाहिँ दुईजना श्रीमती राख्नुभएछ गीतमा होइन, गीतको अन्तिममा त्यो छ, त्यो सरप्राइज खुलाइएको हो कि सरप्राइज राखिएको हो?
ए हजुर, उहाँले सोध्नुभयो गीतको अन्त्यमा दुईजना श्रीमती राख्नु भएको छ, त्यो सरप्राइज राखिएको हो कि खुलाइएको हो? अब तपाईँले अब यो प्रश्नको उत्तर मैले दिएँ भने यो सरप्राइज खुलिहाल्यो होइन आफैमा। र सिनेमामा यस्तै तपाईँले हाम्रो चाहिँ के हामी ट्विस्टसँग खेल्ने बानी छ, सिनेमामा पनि ट्विस्टहरू हुन्छ, भनेपछि यो गीतलाई पनि ट्विस्ट मान्नु होला र यसको जवाब चाहिँ पछि आउँछ। तर जस दुईजना नायिकासँगको मेरो केही सम्बन्ध चाहिँ विशेष सम्बन्ध छ भन्ने चाहिँ देखाउँछ, यति चाहिँ भन्नु मिल्छ।
यसपालि गीतमा झमेला नआओस् भनेर कतिको चनाखो हुनुभयो?
एकदमै धेरै मलाई थाहा छ कि म कति मानसिक पीडा भोगेको छु। मैले दुईमा दीपक राजगिरी चोर, दीपक राजगिरीले गीत चोर्यो होइन, चोरहरू अब होइन, यो यसले चाहिँ पनि त एक किसिमको प्रेसर त क्रिएट गर्छ नि।
अनि त्यस कारणले गर्दा म सचेत थिएँ। दिपक म मात्र होइन, प्रेसर सबैलाई, दिपक शर्मालाई पनि प्रेसर थियो, यिनीहरूकोमा त गीत हालेकै चोऱ्यो भनिदिन्छ होइन। अनि उहाँ पनि प्रेसर हुनुहुन्थ्यो, गीतकार पनि प्रेसर हुनुहुन्थ्यो, हामी सबै प्रेसरमा थियौँ। तर यसको एउटा फाइदा रहेछ, गाली धेरै गऱ्यो भने त्यसमा सचेत हुन पाइँदो रहेछ। त्यस कारणले हामी अलि सचेत पनि भयौँ, लकिली राम्रो भयो।
दिपा दिदी यसमा केमियो हुनुहुन्छ कि एज एन एक्ट्रेसै हुनुहुन्छ?
यसबाट त्यस्तो केमियो पछि लास्टमा मात्र आउने जुन छ नि त्यो परम्परागत चाहिँ हुनुहुन्न, अलिक फरक हुनुहुन्छ।
पहिला तपाईँले छक्का पन्जा 2 पछाडि जुन क्रिटिक्स आलोचनाहरू आइरहेको थियो, तीन मुख्य कुरा तपाईँले भन्नुभएको थियो, मैले त्यसमा करेक्सन गर्छु अब पार्ट 3 मा भन्नुभएको थियो। करेक्सन कस्तो भएको छ? त्यो करेक्सनले तपाईँलाई कन्फिडेन्स बिल्डअप गरेको छ?
होइन, मैले छक्का पन्जा 2मा के थियो भने, छक्का पन्जा 2मा प्रायः मैले पाएको कमेन्ट चाहिँ के थियो भने सिनेमा फर्स्ट हाफ एकदम राम्रो, सेकेन्ड हाफ चाहिँ जटिल भयो बुझ्नलाई भन्नुभएको थियो। त्यो जटिलतालाई यो फिल्ममा कम गरेको छु। हाम्रा सामान्य दर्शकहरू पनि हुनुहुन्छ जो सरर फिल्म बगेको हेर्न सक्नुहुन्छ। अब त्यो चिजलाई मैले यसपटक कोसिस गरेको छु। हामी सबै डाइरेक्टरले कोसिस गर्नुभएको छ, म एज अ राइटरको रूपमा कोसिस गरेको छु, साथीहरूले पनि राइटरको रूपमा कोसिस गर्नुभएको छ कि सिनेमाको जुन कथा वाचन शैली छ त्यो सरल बनाइएको छ।
दाइ यो छक्का पन्जा वानसँगको यो रिलेटेड हो छक्का पन्जा 3?
छक्का पन्जा 1को फ्लेभर चाहिँ तपाईँले पाउनुहुन्छ, त्यो प्रकारको फ्लेभर जुन त्यो 2मा त्यो पनि कमेन्ट आएको थियो। छक्का पन्जा 1को जुन फ्लेभर छ, जुन टिपिकल फ्लेभर छ, त्यो टिपिकल फ्लेभर आएन, तर त्यो टिपिकल फ्लेभर चाहिँ कोसिस गरेको छ।
भनेपछि यसपटक पनि जिद्दले ढुङ्गा झार्नुहुन्छ?
होइन, अब अलिकति मेच्योर्ड हुनु पऱ्यो भनेर ढुङ्गाको ठाउँमा उहाँले अब अलि आधुनिक हुनुभएको छ यसपटक। मोटरसाइकल त त्यो राजा एन्ड बाइक, त्यो त एउटा उसले ट्याग लाइन जस्तै भइसक्यो।
दीपक शर्मा
यो बक्स अफिस लागु भए पछाडि एज एन प्रड्युसरको रूपमा कति आफूलाई दबाब महसुस भयो?
हजुर, बक्स अफिसलाई दबाबको रूपमा लिने कुरै छैन। त्यो चाहिँ मलाई लाग्छ, म अहिले पनि भन्छु, बक्स अफिसले राज्यलाई धेरै फाइदा गर्छ, ट्याक्सहरूको एकदम सही रूपमा। अब निर्मातालाई कति फाइदा गर्छ त्यो चाहिँ हाम्रो कार्यान्वयन हेर्न बाँकी छ।
दुई चारवटा कमेन्ट आएको छ, दिपा दिदी अलिक मोटाउनु भयो कि भनेर।
यो त म मोटाएन भने त त्यसको खासियतै उड्यो। त्यस कारणले गर्दा मलाई मोटी दिपा भनेर स्वीकार्नु भएको छ। मलाई घट्न कोसिस गरेँ, माग्ने बुढाले के भन्नुभयो भने हे दिदी तपाईँ मोटै राम्रो देखिन्छ भनेर भनेको हुनाले चाहिँ मैले नदुब्लाएको हो। अनि म गीतमा घरिघरि डान्स गर्न गइरहन्थेँ, हे दिदी कति नाचिरा मेरो पालै नआउला जस्तो छ भन्ने खालको पनि कुरा थियो होइन। यसपालि चाहिँ अब कविजीले मलाई माग्नुलाई बोक्न दिनु भएन, त्यो चाहिँ मैले मिस गरिरहेको छु यो गीतमा।
किन आगमा मारे दाइ बोक्न?
यो सबै फटा कुरा हो होइन, यस्ता फटा कुरा पत्याइँदैन। खास चाहिँ के हो भन्दाखेरि दिपा दिदी 17 गतेमा अलिक मोटी देखिनु भएको थियो, क्लोज सर्टहरू अलिक बढी थियो। अनि त्यो नाच्ने बेला मैले दिदी तपाईँ कति नाच्न रहर गरेर तपाईँलाई यस्तो मोटी देखाइरहेछन्, दर्शकले गाली गर्ने हो कि भनेर भनेको, यस्तो चलाखी गरेर अहिले दुब्ली देखिनु भएको छ कि अब म भित्री कुरा भन्नै चाहन्न। पुरा लङ सर्ट कुन कुन एङ्गलबाट पातली देखिन्छ त्यति खिच्नु भएको छ। त्यसै गरी दिपक शर्मा आउनुभएको छ, अनि डेभिडजी हुनुहुन्छ, त्यसै गरी बिन्दु बहिनी हुनुहुन्छ। अब उहाँहरूलाई दिपकजीलाई चाहिँ यो हस् प्लिज।
दाइ एउटा क्वेसन यो दाइ यो उद्घाटनको बेलामा चाहिँ पुष्पलको पोरो थियो, त्यसमा चाहिँ अलिकति ट्विस्ट भयो।
ए पुष्पललाई हाम्रो संजोगले रिप्लेस गरेका छन् त्यो विविध कारणले। त्यो चाहिँ कारण अब यसलाई डिटेलमा भन्नुभन्दा म यसलाई छोटकरीमा के भन्न चाहन्छु भने हामी सुटिङमा गइसकेका थियौँ, त्यति बेला 15 दिन जति भइसकेको थियो। अनि उहाँले त्यो कथाको ब्रिफ माग्नुभयो, कथाको ब्रिफ। अनि म अब कसले ब्रिफ गर्ने, हामी त सुटिङमा गइसकेका थियौँ। त्यो ब्रिफ अलिक अगाडि सुटिङ अगाडि मागिदिए भए सजिलो हुन्थ्यो होइन। अनि छोटकरी मात्र हुन्छ भन्दै थियो, मतलब स्क्रिप्ट चाहियो भने अब स्क्रिप्ट त कसले दिने, हामी उहाँ सुटिङमा थियौँ। अनि हामीले के बेटर के भन्यो, भाइलाई अलिक अनकम्फर्टेबल फिल भयो जस्तो, अनि अनकम्फर्टेबल फिल हुँदाहुँदै त गर्नु हुँदैन भन्दा उहाँले दाइ thank you दाइ, मेरो कुरा बोलिदिनु भयो मनको भन्यो, त्यो सहमतिमै भएको हो।
उहाँले एग्रिमेन्ट गर्दा चाहिँ स्क्रिन आउनु भएको थियो।
त्यो होइन, त्यो
म यसको डिटेल्स म दिन चाहन्छु होइन। उहाँले मैले जहिले पनि हाम्रो केमियो रोलहरू हुन्छ, चलचित्र छक्का पन्जादेखि नै हामीले यो स्टार्ट गरेका छौँ। र मैले पुष्पलजीलाई भनेको थिएँ तपाईँको रोल यो हो, तपाईँको यतिवटा सिन हुन्छ, तपाईँको यो हुन्छ भनेर सबै गरिसकेपछि उहाँले एग्रिमेन्ट गर्नुभएको थियो होइन। त्यसपछि उहाँले गर्दिनँ भन्ने टाइपको कुरा गर्नुभयो। ठिकै छ, अर्को फिल्ममा फेरि जोडिन्छ होला, अर्को फिल्ममा जोडिन्छ होला फेरि।
तर गुनासो छैन, भाइ एकदमै ट्यालेन्टेड एक्टर हो। मैले उहाँ त्यही देखेरै हामीले गरे हो। उहाँको भविष्य सुन्दर छ, उज्जवल छ। फेरि मैले भाइहरू जस्तो मैले आफ्नो जुनियर भाइहरूलाई त्यस्तो वचन लाउनु नै हुँदैन। उहाँले गरेको रङ होइन, आफ्नो बारेमा एकदम केयरफुल हुनुपर्छ, त्यो पनि उहाँको अधिकार कुरा हो। र पछि हामीसँग सन्जोग भाइ जोडिनु भयो र हाम्रो त्यो रोललाई चाहिँ खासमा के थियो, सन्जोग उहाँ हामी दुईवटामा एकदम पहिला लेख्नुभन्दा अगाडि कन्फ्युज पनि थियौँ र अनि सन्जोगलाई ट्राई, सन्जोग अमेरिकामा थिए होइन, त्यसपछि लेखेको जे पहिला सोचेको थियो त्यही नै हुन लेखेर चाहिँ त्यो पनि एउटा कुरो।
जित दाइलाई त वर्षसँग नाच्दा नाच्दै फेरि सन्जोगजी आउनुभएको थियो नि वर्षसँग।
वर्षसँग सन्जोग यहाँ आउनु राम्रै कुरा हो। मैले मात्रै झार्नु नसकेपछि सन्जोगजीलाई बोलाएँ।
दिपक, अब मलाई लाग्छ दिपकजी हाम्रो जुन यो हामी त सिनेमा बनाउने मान्छे हो, यो गीत बनाउने मान्छे, देख न चम्पा सुन न चम्पा मेरो जिन्दगीकै सबभन्दा बेस्ट गीत हो मलाई चाहिँ पर्सनली। र त्यो गीत दिने सङ्गीतकार, म जहिले पनि सङ्गीतकारको नामको पछि लाग्दिनँ, हामी लाग्दैनौँ, हामी कामतिर लाग्छौँ। जस्तो दुईमा मैले उहाँको गीत लिन हामीले सकेनौँ, तर यसमा यति धेरै मिहिनेत गर्नुभएको छ, सचेत हुन्छ। दिपकलाई गीत दियो कि चोरेको हो कि भनेर फेरि त्यो आरोप लाग्छ, त्यसमा पनि उहाँलाई प्रेसर थियो। र यो गीत बनाउन उहाँले एकदम दिनरात, फेरि यति मेहनती सङ्गीतकार मैले धेरै कम देखेको छु, अरूले पनि मेहनत गर्नुहुन्छ र त्यसमाथि पनि राम्रो मान्छे हुनुहुन्छ। र म धेरै बोल्दिनँ, धेरै बोल्छु,
यस तपाईँलाई कतिको प्रेसर रह्यो भन्ने प्रश्न पनि केही राखिदिउँ न।
पहिला बोल्नु।
म यो लामो चाहिँ दिन्छु, यो चाहिँ दिउँ कि त्यो चाहिँ लामो छ कि परसम्म पुग्छ, यो छोटो छ भनेर।
सम्पूर्ण मिडियाकर्मीलाई मेरो नमस्कार, धन्यवाद यहाँसम्म आइदिनु भयो। म अलिकति ढिलो आएँ, यसको लागि क्षमा प्रार्थी छु। र हाम्रो सम्पूर्ण छक्का पन्जाको सम्पूर्ण इन्टायर टिमलाई पनि म फेरि नमन गर्छु, नमस्कार, धन्यवाद। पहिलो गीत छोडियो पहिलो नम्बरमै। यो गीत सबभन्दा पहिलो चाहिँ यो मेरो एउटा फिल्म मैले कम्पोजिसन गरेको थिएँ, यो हाम्रो चिपक चिपक चिपकेको हाम्रो राजा रानीको प्रिमियर सोको दिन मलाई राजेन्द्र सरले एउटा गीत फुरिया छ मसँग, त्यो अलिकति गराउनु पऱ्यो दिपक भनेर भन्नुभयो। अनि मैले चाहिँ अफिसमा 4-5 दिनपछि सायद होला कम्पोजिसन गरेँ। अनि सरले चाहिँ म यो गीत अलिकति त्यो गुरुङ लवजमा पनि बनाउन चाहन्छु भन्नुभएको थियो। पछि पछि हामीले अलिकति चेन्ज गर्दै पनि ल्यायौँ। मलाई एकदमै अब सुरुमै त छक्का पन्जामै 100% बस्छ भन्ने त मलाई त त्यो थिएन, किनभने यो एउटा यस्तो ब्रान्ड हो कि मैले पछि पनि अब त्यो मैले पनि एनालाइसिस गरेँ कि धेरै सङ्गीतकारहरूको ट्राई हुन्छ छक्का पन्जा जस्तो ब्रान्डमा, धेरै सङ्गीतकारहरूको ट्राई हुँदो रहेछ। अब मैले पनि त्यो एउटा ल जे होस् छक्का पन्जामा बस्दियो भने चाहिँ झन् राम्रो भयो, भएन भने पनि एउटा गीत सरले राम्रो गीत लेखिसकेको रहेछ, अब त्यसलाई म एउटा राम्रै ट्युन दिने कोसिस गर्छु भन्ने हिसाबले लोक एउटा लोक भाषा एउटा ट्युनमै मैले कम्पोजिसन गरेको। अनि पछि चाहिँ अब त्यसलाई अब केही परिमार्जित पनि गर्दै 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 पनि आइयो होइन। अनि एरेन्जमेन्टमा गइयो, एरेन्ज गइसकेपछि पनि रेकर्डिङ, अनि मैले रेकर्डिङको दिन पनि एउटा सानो मलाई त्यो फोटोसोटो पनि हामीले हालिएन, त्यो एकदमै होइन सस्पेन्स टाइपले राख्यो। अनि पछि चाहिँ अब सुटिङ भइसकेपछि अब एउटा त्यो मैले अस्ति हिजो मात्रै त्यो म ओरिजिनल गीत लिएर जाने बेलामा हेर्न पाएँ, म एकदमै सरप्राइज भएँ कि त्यस्तो पनि हुँदो रहेछ भन्ने टाइपले। जस छक्का पन्जाप्रति आभारी छु, सम्पूर्ण टिमप्रति आभारी छु। र गीत हाम्रो यो पहिलो नम्बरका सम्पूर्ण इन्टायर टिम हाम्रो डेभिडजी, बिन्दुजी साह्रै मिठो गाइदिनु भएको छ। राजेन्द्र सर त यो गीतको मूलधारै हुन्छु म त। अनि त्यसपछि यसलाई यहाँसम्म ल्याइदिनको लागि सम्पूर्ण छक्का पन्जा दिपक दाई, दिपा दिदी लगायत सम्पूर्ण टिमलाई म एकदमै प्रति आभारी हुन्छु र गीतको सफलताको शुभकामना पनि दिन्छु। धन्यवाद।
Thank you, thank you. म होप तपाईँले बोल्दाखेरि यो माइक बिग्रिएको छैन भन्ने आशा गर्छु। र उहाँको अलिकति भनिसक्नुभयो, उहाँ सबैलाई गायक बनाइदिनुहुन्छ। सुटिङमा जानुहुँदो रहेछ, जसलाई पनि गजब छ स्वर तेरो भन्ने हुँदो रहेछ, अनि स्वर ठिकठाक हुनेलाई पनि भाइको भविष्य छ भनिदिनु हुँदो रहेछ। बिहान त उठ्नु पाएको सबै आ गरेर आउने, किरण दाइ त रागै हाल्नु थाल्नु भएको छ बिहान बिहान, टिमभरि सबै गीत गाउने बनाइदिनु भएको छ उहाँले। ल तपाईँलाई पनि एकदम thank you very much. अब लाग्छ मलाई अरू केही छैन होला, सबै चिज सिनेमाको कुरा आयो, लाइभ पनि।
रिलिज डेट कहिलेसम्म आउँछ?
हजुर,
रिलिज डेट कहिलेसम्म आउँछ?
रिलिज डेट म ट्रेलर रिलिजको दिन हामी डेट सहित आउँछौँ।
अरू
डेभिडजी के
डेभिड भाइ के भन्नु मन छ भनौँ, फेरि जसको स्वरमा हामी नाचेका छौँ उसले बोल्दैन भने जस्तो हो।
बिन्दु बहिनी,
ए सर्वप्रथम सबैजनालाई हार्दिक नमस्कार। अनि यो बोल्नु पनि अलिकति नर्भस भइरहेको छु म। खासमा दिपक दाईहरू छक्का पन्जा फिल्मको पार्ट बन्न पाउँछु भनेर मैले सोचेको पनि थिएन, सपनाभन्दा बाहिरको कुरा थियो। र यो गीतको लागि सबैभन्दा पहिला मैले सम्झिनै पर्ने नाम राजेन्द्र थापा सर हुनुहुन्थेन भने सायद यो गीत बन्दैन थियो, किनभने शब्द नलेखिकन सङ्गीत भरिँदैन थियो। सरले शब्द यति मिठो शब्द लेखिदिनु भयो, दिपक सरले त्यो शब्दलाई सुनमा सुगन्ध थपिदिनु भयो। अनि राजेन्द्र सरले र दिपक सरले यस्तो गोल्डेन अपर्च्युनिटी दिनुभयो कि त्यो चाहिँ मेरो जिन्दगीको सायद बिन्दुको पनि त्यस्तै हुन्छ, किनभने हामीले अत्यन्तै मेहनत गरेका छौँ। यति गोल्डेन अपर्च्युनिटी हुन्छ होला सायद मेरो जिन्दगीको टर्निङ। मैले लगभग लगभग योभन्दा अगाडि 50वटा जति फिल्ममा गाएँ, 12-13 वर्ष स्ट्रगल गरेँ, सङ्गीतमा केही गर्छु कि भनेर मेहनत गरेँ र आज आएर जस्तो मैले एउटा सङ्गीतमा लागेको सार्थकता पाएँ जस्तो फिल भएको छ मलाई। अनि सबैभन्दा धेरै राजेन्द्र सर, दिपक सर, दिपा दिदी, दिपक दाई, अनि यो गीत यहाँसम्म आउँदा जस्तो एरेन्जमेन्ट अत्यन्तै राम्रो गरिदिनु भयो उदयराज दाईलाई धेरै धेरै धन्यवाद। यो गीत बनाउनलाई वाद्यवादनमा साथ दिनुभयो सबैजनालाई thank you भन्न चाहन्छु। अनि यो गीत चाहिँ अब हामीले जसरी मेहनत गरेका छौँ त्यो मेहनत चाहिँ हाम्रो दिपक दाई, दिपा दिदी, राजन सर, दिपक सरले देखिदिनु भएको छ, हामीलाई यो अपर्च्युनिटी दिनुभएको छ, त्यसको लागि एकदमै थ्याङ्कफुल। त्यो हृदयदेखि नै त्यसको कुनै शब्दै छैन मैले भन्न, त्यो अपर्च्युनिटी पाएको छौँ। हामीले कोसिस पनि अत्यन्तै राम्रो गरेका छौँ। आशा छ यो डेभिड शङ्करको लागि, बिन्दुको लागि एउटा राम्रो टर्निङ पोइन्ट बन्नेछ पक्कै पनि। बिन्दुले त्यही कुरा अहिले हामीले सेयर गरिरहेको थियौँ। छक्का पन्जा जस्तो फिल्ममा हामीले गाउने अवसर पाएको छौँ। धेरैजना गायक गायिकाको एकदम नेपालको टफ टफ सिङ्गरहरूको पनि राजन सरले पनि भन्नुहुन्छ, दिपक सरले पनि भन्नुहुन्छ, तपाईँहरूको ठाउँमा रिप्लेस गर्नलाई धेरैजना सिङ्गरहरू पनि आउनु भएको थियो, चेन्ज गरौँ भन्ने कुरा नै आएको थियो। एकचोटि म मन ढुकढुक पनि भएको थियो, त्यस्तो नभइदियो हुन्थ्यो जस्तो लागेको थियो। तर फाइनल्ली आज छक्का पन्जा 3 को गीत पहिलो नम्बरमा आएछ। अहिले हामीले हेरिरहँदा पनि अत्यन्तै धेरै राम्रो कमेन्ट आएको छ, अत्यन्तै धेरैले माया गरिदिनु भएको छ। आशा छ साह्रै धेरै माया गरिदिनुहुन्छ। यो गीतले एउटा रेकर्ड बनाउनेछ हामीले आशा गरेका छौँ। Thank you so much. अब बिन्दुलाई पनि केही
बोल्दै बोल्दै
सर्वप्रथम सम्पूर्ण मिडियाकर्मीहरूलाई नमस्कार। युट्युबदेखि सम्पूर्ण लाइभमा जोडिराख्नुभएका सम्पूर्ण दर्शकहरूमा पनि नमस्कार भन्न चाहन्छु। यो गीत जस्तो पहिलो नम्बरमा शब्दै यत्तिको पहिलो नम्बरमै भएको छ है, गीत पनि त्यत्तिकै पहिलो नम्बरमा भएको छ। त्यसै भिजुअलमा पनि एकदमै मेहनत गर्नुभएको छ, एकदमै धेरै मेहनत देखिएको छ कि त्यहाँ चाहिँ 7 दिन लगाएर सुटिङ गर्नुभएको छ। गीत त्यत्तिकै राम्रो छ, भिजुअल पनि त्यत्तिकै राम्रो छ। आशा छ दर्शक श्रोताहरूले एकदमै मन पराइदिनु हुनेछ। पहिले योभन्दा पहिलेको चलचित्रलाई जत्तिकै मन पराइदिनु भएको छ, गीतहरू पनि त्यो गीत प्लस चलचित्र पनि त्योभन्दा पनि अझै माथि जानेछ भन्ने चाहिँ अपेक्षा लिएकी छु। त्यसको लागि हामी एक एक लाइन गाउँछौँ लास्टमा चाहिँ।
अहिले सबैजना कतिजना लाइभमा पनि हुनुहुन्छ होला, गायक गायिका यिनीहरूले नै गाएको हो कि होइन कन्फ्युजन पनि हुनसक्छ होइन। थोरै बिन्दुलाई र मैले थोरै एक एक लाइन गर्दैछु। भन भनी घुमेको कम्मरमा हे औठी बैना मारे मैले पहिलो नम्बरमा,
फन फनी घुम्याको कम्मरमा बैना मार्ने धेरै आए पहिलो नम्बर,
हे पहिलो नम्बरमा, हे पहिलो नम्बरमा, है है माकुरी पहिलो नम्बरमा, हे औठी बैना मारे मैले पहिलो नम्बरमा, औठी बैना मारे मैले पहिलो नम्बरमा।
हाय हाय
Thank you, thank you so much.
thank you, thank you एकदमै डेभिडजी, बिन्दुजीलाई धेरै धेरै धन्यवाद। शिशिर दाई केही भन्न मन लागेको छ? यस्तो राम्रो गीत गाइरहनु भएको छ, आलाप दिन मन लागेको छ केही? र सबैजनालाई जसले हामीलाई प्रत्यक्षमा जोड दिनुभयो सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो स्पोन्सरहरूलाई पनि सम्झिन चाहन्छु। IME, Tata, Civil Bank, Plumber Pipe, Tuborg beer, अनि हर्पल चामल र हाम्रो मिडिया का AP1 television र रेडियो अडियो जसले हामीलाई धेरै मनदेखि नै साथ दिनुभएको छ। र सम्झिनु पर्दाखेरि हाम्रो सङ्गीतकारदेखि लिएर गीतकारदेखि लिएर गायक गायिका त हुँदै हुनुहुन्छ र मेरो स्पेसल मेरो क्यामेरा क्रु मेम्बरदेखि लिएर मेरो आर्टिस्ट सबैजनालाई म मनदेखि सम्झिन चाहन्छु र मिडियाकर्मी साथीहरूलाई धेरै धेरै धन्यवाद।